नमस्कार। इक्वालिटी फाउन्डेसनका अध्यक्ष प्रोफेसर डाक्टर विष्णु पौडेलसँग हामी एउटा छोटो अन्तर्वार्ता गर्दैछौँ। उहाँ करिब 47 वर्षदेखि अमेरिकाको राजधानी वासिङटन डिसी नजिकै वरिपरि रहेर नेपाली समुदाय र अमेरिकी सङ्घ संस्थाहरूलाई पनि विभिन्न उच्च तहमा प्रतिनिधित्व गरिरहनु भएको छ। संस्थागत रूपमै उहाँका धेरै योगदानहरू छन्। आज हामी इक्वालिटी फाउन्डेसनको अध्यक्षको हैसियतबाट उहाँलाई केही प्रश्नहरू गर्दैछौँ। डाक्टर साहब नमस्कार।
नमस्कार।
हजुर, यति लामो समयदेखि अमेरिकाको राजधानी सहर नजिकै रहनुभएको छ। 47 वर्ष भयो, उमेरका हिसाबले करिब 85 वर्ष पुग्दै हुनुहुन्छ। यो अवस्थामा आएर आज इक्वालिटी फाउन्डेसन, जसले नेपालका सार्वजनिक विद्यालयहरू, सरकारी विद्यालयहरूको आमूल रूपान्तरण को क्षेत्रमा काम गर्ने एउटा सपना बोकेर आज कार्यरत छ संस्था, त्यो संस्थालाई नेतृत्व दिनुभएको छ। के प्रेरणाले हजुरलाई यो नेतृत्वदायी भूमिकामा ल्याउन अभिप्रेरित गर्यो?
वास्तवमा कुरा के भने मेदिनी अधिकारी मेरो छात्र थिए। उनीसित मेरो बराबर सिद्धान्तमा नेपाललाई कसरी हामीले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ बारेमा विचार विमर्श हुन्थ्यो। त्यो सन्दर्भमा एक दिन उनीले यो इक्वालिटी फाउन्डेसनको विचार लिएर म कहाँ प्रस्तुत गरे र मलाई भने त्यसको नेतृत्व गर्न पर्यो भनेर उनले भने। मैले विचार गरेँ, अब मातृभूमिको लागि के गर्नु राम्रो कुरा हो भन्ने मैले निश्चय गरेर उनलाई हुन्छ भने। अब यसमा वस्तुतः कुरा के छ भने यो डिजिटल डिभाइड अङ्ग्रेजीमा भन्छन्, विश्वभरि छ। त त्यसलाई कम गर्नलाई संसारका सारा प्राणीहरूलाई यो डिजिटल डिभाइडका जो रोग छ त्यसबाट बचाउनको लागि यो सिड रूपमा भनौँ कि बीज रूपमा यो इक्वालिटी फाउन्डेसनलाई मैले देखेर मैले हुन्छ भने अब अरू प्रश्न छैन भने त्यसको बारेमा म बृहत विचार आफ्नो व्यक्त गर्न चाहन्छु। पहिले तपाईँ प्रश्न सोध्नुहोस् अनि फेरि म अरू कुरा भनौँला।
हुन्छ, यही इक्वालिटी फाउन्डेसनकै सन्दर्भमा अब हजुरले यसलाई कसरी परिकल्पना, यसलाई कसरी कार्यान्वयनमा लैजान सकिन्छ भन्ने विषयमा हजुरले कसरी यसलाई हेरिरहनु भएको छ?
अच्छा, त्यसमा के भयो भने जब हामीले यो संस्था सुरु गर्ने विचार गऱ्यौँ त्यसपछि मेदिनीले आएर मलाई भने अब हामीले कङ्ग्रेसम्यान सिनेटरलाई यहाँ बोलाउनु पर्यो, के गर्नु पर्यो भन्दाखेरि मैले सिनेटर र कङ्ग्रेसम्यानहरूसित कुरा गर्दाखेरि हाम्रो कुरामा के निस्क्यो भनेदेखि जो यो डिजिटल डिभाइड भन्ने जो समस्या छ यो संसारमा सबै ठाउँमा छ। भर्जिनियामा पनि छ, वेस्ट भर्जिनियामा पनि छ, सारा देशमा छ, सारा प्रान्तहरूमा छ। त्यसकारणले यो बीज रूपमा नेपालमा सुरु गरेर मेदिनीको विचारअनुसार यदि हामी सफल हुन्छौँ भने त्यो सफलतालाई हामीले सारा संसारमा लैजान पर्छ। एउटा मोडेल जन अङ्ग्रेजीमा भन्छन् त्यसको रूपमा साक्षात्कार हुने सपना देखेर मैले हुन्छ भनेर त्यसमा म जति सक्छु प्रयत्न गर्ने मैले निश्चय गरेर म यो काममा लागेको छु।
धन्यवाद। अब यसलाई अगाडि बढाउनलाई मूलत अन्तिम रूपमा मैले एउटा सानो जिज्ञासा राखेँ। हजुरको यत्रो लामो प्रोफाइल छ, यत्रो ठुलो कम्युनिटी, अमेरिकी कम्युनिटी, यहाँ रहेको इन्डियन कम्युनिटी, अमेरिकी कम्युनिटी सबैसँग हजुरको उठबस छ। यो सम्बन्ध हजुरको जुन यो उचाइसम्म पुगेको यो सम्बन्धलाई इक्वालिटी फाउन्डेसन मार्फत नेपालमा त एउटा सेम्पलिङ प्रोजेक्टको मात्रै कुरा आयो, संसारभरि लाने कुरा आयो, यसको नेतृत्व गर्न पाउँदा हजुरले कस्तो महसुस गरिरहनु भएको छ?
मलाई धेरै खुसी लागेको छ। र अर्को कुरा के छ भनेदेखि जीवनमा के हुन्छ भने नथिङ सक्सिड्स लाइक सक्सेस भन्ने अङ्ग्रेजीमा भनेको छ। त्यसकारणले हामी वास्तवमा नेपालमा जे हामी गर्न खोजिरहेछौँ, अब 27 स्कुलमा सुरु हुने प्रोग्राम भयो भनेर मेदिनीले मलाई भन्छन्, यदि त्यो सफल भयो भने मान्छेले सफलता पाएपछि मान्छेहरू सफलताको ब्यान्डवेगन भन्छन् यहाँ, त्यसमा लाग्छन् उनीहरू। त्यस कारणले मेरो विचारमा के हुन्छ भने एउटा सफलताले अर्को सफलता ल्याउँछ, अर्को सफलताले अर्को सफलता ल्याउँछ। त्यसअनुसार जब हामी अलिकति सफल हुन्छौँ, त्यसपछि संसारभरि ठुला ठुला च्यारिटी फाउन्डेसन्सहरू छन्। च्यारिटी फाउन्डेसन्सहरूले ठुलो ठुलो प्रोजेक्ट देखिरहेछन्। त्यो प्रोजेक्टको हामीले एउटा सिड रूपमा, बीजको रूपमा हामीले देखाउन सक्यौँ भने पैसाको चाहिँ र सहायताको चाहिँ कुनै कमी संसारमा छैन भन्ने जस्तो मलाई लाग्छ। उदाहरणको लागि अब बिलगेट फाउन्डेसनले संसारभरि जो गति गरिरहेछ, अब क्लिन्टन फाउन्डेसनले संसारभरि जो गरिरहेछ, त्यता धेरै धेरै फाउन्डेसन्सहरू सारा संसारमा छन्। तिनीहरूलाई पनि हामीले आकर्षित गरेर तिनीहरूको सहयोग लिन सक्छौँ। उदाहरणको लागि एउटा पोलियो प्लस भन्ने रोटरी इन्टरनेसनलले सुरु गरेको प्रोग्राममा उनीहरूले आजसम्म $1.3 बिलियन पैसा उठाएर अब पोलियो सारा संसारमा घटिसक्यो। खालि दुईटा कन्ट्री देश अफगानिस्तान र पाकिस्तानमा मात्रै छन्। त्यस कारणले यो बीज रूपमा जो भएको छ हाम्रो अभियान, त्यसको सफलतामा धेरै आशा म राख्दछु।
हस्, धन्यवाद राज साहब, तपाईँको यो अमूल्य समयको लागि।
धन्यवाद।